चिजहरूलाई पनि यसमा समेट्नेछौँ, विभिन्न विषय राजनीति विषयहरूलाई पनि यसमा जोड्नेछौँ र हामी बाउहरूबाट कति भुल भएको छ, बाहुन वर्गहरूबाट कति भुल भएको छ, हामी के भुलमा खेलिराखेका छौँ, के भुलले हामी हिँडिराखेका छौँ भन्ने कुरा पनि गर्नेछौँ। र अहिले जुन हामीले हाम्रो बुबा आमाहरू बित्नुहुन्छ अनि श्राद्ध गर्ने कुरा त हामीले गर्दै आएका छौँ, भनी पनि राखेका छौँ। हजुरहरूले हेरिदिनु पनि भएको होला, कतिपय भक्तहरूले सुनिदिनु पनि भएको होला। तर म विनम्र अनुरोध गर्न चाहन्छु कि यो यस्तो अमूल्यको चिजलाई सम्पूर्ण भक्तजनहरूले सब्सक्राइब गरिदिनुहोस्, माया गरिदिनुहोस्, ममता गरिदिनुहोस्, सबैको मनमा कानमा पुगोस् भन्ने भावना गरिदिनुहोस्। विश्व जगतमा छरिएर बस्ने भक्तहरूलाई विश्वभूमि गुरुको तर्फबाट के भन्न चाहन्छु भनेदेखि काष्ठमण्डप टेलिभिजन सँगसँगै विश्वभूमि अनलाइन टिभी सँगसँगै सबैमा सब्सक्राइब र ममता गरिदिनुहोस् र सबैमा पुगोस् भन्ने, विश्वमा छरिएर बस्ने भक्तजनहरूको मन मस्तीमा हेर्न पुगोस् भन्ने कामना गरेको छु। र आगामी दिनहरूमा अत्यन्त गम्भीरका साथहरू कुरा पनि हामीले फरक फरक किसिमको ल्याउने गरेका छौँ र आज एकदमै फरक कुरा छ, फरक विचार छ, फरक भावना छ। सोह्र श्राद्धका कुरा थोरै जोडिने छन् र त्यसपछिबाट सोह्र श्राद्धमा कस्तो प्रकारको पिण्डहरू चढाउने, पिण्डका कुराहरू पनि आउँछन्। त्यस कारणले गर्दा पिण्ड चढाउँदा कस्तो प्रकारका जलहरूमा गर्ने, के कुरालाई त्यो पिण्डले पवित्र पाउने र आफ्नो बुबा आमाले के पाउने भन्ने कुरालाई पनि यसमा हामी जोगासा गर्दै जानेछौँ। र श्राद्ध हामीले श्रद्धाले श्राद्ध पनि गरिन्छ, कसै कसैले अब गर्नुहुन्छ तर अलिकति गलत गर्नुभएको छ। सोह्र श्राद्धमा सोह्र पिण्ड धारण गरेर गर्नुपर्ने आवश्यकता छैन। यदि गर्ने हो भने अन्नपूर्णको गर्न हुन्न। जौको श्राद्धको जौको पिनेर त्यसको 16वटा डल्ला बनाएर सोह्र श्राद्धको गर्न सकिन्छ। अन्नपूर्णको जसले अबदेखि श्राद्ध गर्नुहुन्छ त्यो आफ्नो पितृले खान पाउने छैन। यति ठोक्काका साथ भनिन्छ, भगवानले त्यो देखाइबक्सेको छ। अन्नपूर्ण आमालाई डल्लो बनाएर फ्याँक्नु भनेको अत्यन्तम पापन्त हो। हेर्नुहोस्, अन्नलाई तपाईँहरूले अन्डा खाँदाखेरि थालमा पनि त्यत्तिकै छोडिदिनुहुन्छ। अन्नमा कति कष्ट छ, अन्नपूर्ण आमा कति कष्ट गरेर जन्मेकी हुन्, त्यो कसको लागि जन्मिनु भएको अन्नपूर्ण आमा सोच्नुहोस् त। अन्नपूर्ण आमा भनेको मानव शरीरमा शक्तिको ऊर्जा दिने आमालाई हामीले हेला गऱ्यौँ भने अन्नपूर्णको नष्ट हुँदै गएको छ, अन्नपूर्ण बिलाउँदै गइबक्सेको छ। अन्नपूर्ण आमा बिलाउनु भनेको हामी सम्पूर्ण भक्तहरूबाटै गलत भएको छ। हामीले अलिकति अन्नको खाना लिन्छौँ, आहारा लिन्छौँ, खानुहुन्छ, अन्न खाइसकेपछि अनि थालमा छोडिदिनुहुन्छ, मन परे खानुहुन्छ, मिठो भए नभए फ्याँकिदिनुहुन्छ। त्यसमा तपाईँलाई कति पाप लागेको छ भन्ने कुरा सोच्नु भएको छ? कति यति पाप लाग्छ नि अन्न फ्याँक्दा, एक गेडो अन्न फ्याँक्दा पनि अन्नपूर्ण आमाले यति सरापी बक्सिन्छ, यसले त फ्याँको, यसको सात पुस्ताले अब खाना नपाओस् है भनेर सरापी बक्सिन्छ। भनेपछि हामीले सातौं पुस्तासम्मलाई सराप हुने अन्न किन फ्याँकियो? म विनम्र अनुरोध गर्न चाहन्छु, मन्दिरमा लगेर किन फ्याँकिन्छ? रातो टीका लगाएर किन फ्याँकिन्छ? कसैलाई एक मुठी एउटा अन्न दिनुहोस्, त्यसले हजुरलाई सात पुस्तालाई पुग्ने आशीर्वाद दिन्छ। कुनै पनि भक्तले खान पाएको छैन भने त्यसलाई अन्न लगेर दिनुहोस्, त्यसले सात पुस्तासम्म पुग्ने आशीर्वाद दिन्छ। कसरी दिन्छ? उसको भित्री मनले नदेला तपाईँलाई देखाएर, तर उसको भित्री आत्माले फलानु जीले मलाई यसरी ल्याएर दिनुभएको थियो, यस्तो गर्नुभएको थियो, उसको मनले त भन्छ नि, तपाईँको शत्रु नै किन नहोस्, त्यसलाई लगेर दिनुहोस्, त्यसले आशीर्वाद दिन्छ। भगवानले के भनिबक्सेको छ? शत्रुलाई पनि अगालेर हिँड्ने गरौँ, रिस र राग होइन, शत्रु कानलाई पनि अगालेर हिँड्न सक्यो भने हामी देवताको सफलता मिल्छ। खुसी र जमलको भनेकै शत्रु अगाल्नु रहेछ। शत्रुलाई गिराउनु छ भने गुलेली हानेर होइन, गोली हानेर होइन, बारुद हानेर होइन, बम गोला पड्काएर होइन, शत्रुसँग अँगाल्न सक्यो भने, शत्रुले काट्न आयो भने पनि आफूले गर्दन थाप्न सक्नुपर्छ। आफ्नो बरु शरीर ढलोस्, तर तन मन कहिल्यै मर्दैन। शरीर त ढलो सिद्धियो, लगेर सागरमा लगेर जलाइन्छ, कसैले लगेर भूमि आमाको छाती कोट्याएर ती पुरिदिन्छन्। त्यो पुर्नु पनि अत्यन्त गलत हो, त्यो गर्न हुँदैन, त्यो पाप हो। जसले खाल्टो खनेर पुर्छ नि त्यो पापको काम हो, पापको खेती हो, पापको लगन्ता हो। त्यस कारणले गर्दा जो मृत्यु लोकमा गयो अग्निको फेरो लगाइदेऊ, मेरो शरीर सिद्ध्यो भनी महादेवको शरणमा पुग्छ। मैले पाप गरेको रहेछु भनी पनि देवको शरणमा खरानी पुगो भनी मलाई देवले दिन्छन् सजाए, म भोग्न तयार हुन्छु। अग्निको फेरोमा लगाएर पनि त्यहाँ पुर्याइदियो भनेदेखि महादेवले सजाय दिए भने पनि म भोग्न तयार छु। त्यो कुरा गर्न सक्नु पर्यो। तर न हामी ज्योतिषी वर्गले गर्छन्, न बाहुन जातिले गर्छन्, न गुरु जातिले गर्छन्, न भक्तहरूले गर्नुहुन्छ। बाहुन गुरु भक्त भनेको कोही पनि होइन, सबै भक्त हुन्, सबै नै गुरु हुन्, सबै नै भक्त हुन्, सबै नै माता हुन्, सबै नै पिता हुन्, सबै नै कन्या हुन्, सबै नै कुमारी हुन्। कोही पनि छैन पराई, कोही पनि प्रधान छैन। हामीले एउटा कला हो। बाहुन जाति भनेको पनि उसले वेद पढ्न अब कुनै कुराहरू पढ्यो अनि त्यो पढेर चाहिँ उसले श्राद्ध गर्न जान्यो, कुनै पूजा गर्न जान्यो भने ऊ बाहुन जातिमा भयो। कसैले कपडा सिलायो भने ऊ दमाई जाति हुने, कसैले तावधानहरू चलायो भने ऊ फलानो हुने। त्यो होइन। भगवानले के भनिबक्सेको छ? जात्रा भातका कुरा छैन। एक शरीर दिए मैले पुरुषम तत्त्वको, एक शरीर दिए मैले महिला तत्त्वको, एक दिन दिए दिनको, एक दे रात दिए मैले रात तत्त्वको। यो तत्त्व बुझ्न सकेनन् भक्तहरूले, मस्तै लगे संसारभरि, मस्तै लगे संसारभरि। बचाउन लागौँ युवा युवती, बचाउन लागौँ बाल बच्चा धारण, राम्रो संस्कार सिकाउन जाउँ, राम्रो भावनामा खेल्न हिँडौँ, संसार जगतलाई फुल जस्तो सुन्दरता बनाउन सिकाउँ। सुन्दरता मनले सुनको मनले चाहिँ मनधान गर्न सिकौँ। सुन माया आमा भनेको सुनको हामीले औँठी पनि लगाउने गरेका छौँ, कुण्डलहरू, हरेक प्रकारको सुनको चिजहरू धारण गर्नुहुन्छ। अनि केही अब चेलीवर्गहरू भयो भने पनि सुनपानी छर्किनुहुन्छ। कुनै पूजा कार्यमा जानुभयो भने सुनपानी छर्किने, कुशको कुशन धारण पनि छर्किने। सबैभन्दा पवित्र तीनटा चिज छ अहिले। ल भन्नुहोस्, म यो हजुरहरूलाई यो सोह्र श्राद्धभरि यो तीन चिजको क्वेसन माग्ने छु। यस क्वेसनबाट हजुरहरू प्राप्त हुनुभयो भने म आफै भेटेर आशीर्वाद दिनेछु। यी तीन कुरा माग्नेछु। सोह्र श्राद्धको 16 दिनदेखि तीन चिजका कुरा, म तीनटा चिज एकदम चोखो छ, पवित्र छ। तीनटा चिज अत्यन्त पवित्र। तीनौ चिजहरू अहिले कलियुगको बेलामा, तीन चिजहरू यो अहिले कलियुगको धनमा चोखो र अत्यन्तम सुन्दरम छ, यो हामीले बुझ्न सकेका छैनौँ। तीनौ चिज भनेका चिजहरू यस्तो बारणको शक्ति हुन सक्छ। यो तीनौ चिजहरू चाहिँ एकदम शक्ति हुन सक्छ र तीनौ चिजहरूको हजुरहरू सोह्र श्राद्धभरि मण्डन गर्नुहोस्, सोच्नुहोस् के रहेछ यो भन्ने कुरा। आज हामीले चारौँ दिनको दिन बोलेका छौँ। त्यस कारणले गर्दा सोह्र श्राद्धका सोह्र महिमाहरू, सोह्र विचारहरू, सोह्र ध्यानहरू। सोह्र श्राद्धमा तपाईँको श्राद्ध भोलि आउँदैछ भने, भोलि बुवाको आमाको जसको श्राद्ध पर्दैछ भने हामीले कुचो लगाउन मिल्दैन अघिल्लो दिनदेखिबाट।
तपाईँको श्राद्ध सिद्धेकै छैन, कुचो लगाएर श्राद्ध श्रद्धाले भोगाइदिनुहुन्छ पितृहरूलाई। पितृहरू त अब 16 दिन 16 श्राद्धको सुरुबाटै सुरु भएर अन्त्येष्टि पनि हुन्छ। त्यस कारणले गर्दा 16 दिनसम्म सकभर कुचो नलगाउनुहोस्, लिप्नुहोस्, लिप्न सकिन्छ। अझ हामीले त गौमाताको चाहिँ गौबाट गौदानको चाहिँ उसबाट आएको पावधानबाट लिप्न सकिन्छ। अनि माटेश्वरी आमा गौको त्यो छदानबाट गोबरबाट तपाईँले पोछेर घरमा रङ्ग्याउनु भयो भने अत्यन्त 16 दिनसम्म 16 तिथिहरू खुसी हुने, 16 प्रकारको त्यो गौमाताबाट चाहिँ त्योले गौमाताको चाहिँ गोबरबाट पोत्दाखेरि के हुन्छ भने 16 चिजहरूको प्रकारहरू भेट्न सकिन्छ। 33 कोटी देवी देवताको वास बसेको गौमाताको शरीर हो। तिनी शरीरबाट 16 प्रकारको निस्किने चिजले गोबरले लिप्न सक्यो भनेदेखि पितृदेखि लिएर देव कार्यहरू सबै कार्य गरेको पनि पूर्णता पाउँछ। 52 जाति खुसी नहोला, तर भगवान र पितृहरू खुसी हुनेछन् गौमाताले लिपेको घरमा। हामीले औँसीमा पूर्णिमा गौमाताले लिपेर हामीले पूजा आराधना गर्छौँ, देवताहरू खुसी हुन्छन्। भक्तहरूले देख्ने होइन नि, खुसी भयो भने हाम्रो चाहिँ अब देव कार्य पितृपिताहरू माताहरू देवताहरू खुसी भइबक्स्यो भने हाम्रो कामहरू बन्दै जाने, बिस्तारैसँग बन्दै जाने, राम्रो कार्यहरू हुँदै जाने। र हाम्रो कुनै कार्यहरू रोकिएको छ, बनिएको छैन भने पनि त्यो कार्य गर्नले हुनेछ। अनि हामीसँग पनि हजुरहरूले सल्लाह सुधारणहरू संस्कारको भावनाहरू हामीसँग गर्न चाहँदैनौँ। हामीले त गौमातालाई पनि वध गरेर भोजन गरेर सिद्ध्याउने भक्तहरू कति हुनुहुन्छ। गौमाताकै तपाईँको चाहिँ वध गरेर करोडौँ रुपियाँ असुल्ने पनि भक्तहरू धेरै हुनुहुन्छ यो ठाउँमा। अनि गौमातालाई लगेर भिरबाट खसालेर फ्याँकिदिने भक्तहरू पनि धेरै हुनुहुन्छ। अनि गौमाताको दुधको चिया हालेर खाने पनि धेरै भक्त हुनुहुन्छ। अनि उनी गौमातालाई सिद्ध्याउने रणनीति गर्नुहुन्छ। म विनम्र अनुरोध गर्न चाहन्छु, अहिलेको सरकारका तावधानमा बस्ने मानव चोलाहरू कोही पनि धर्माती छैनन्, सबै पापन्त वर्गमा मिसिएका छन्। कोणतारणम एघारौँ हजारौँ मनुष्य मारेर कुर्ची धावन खोज्ने, कोही मामा धानहरू धम्काउँदै थर्काउँदै कुर्चीमा वनमा बस्ने, कोही पापन धारणहरू कर्मको कुरा गर्यो भने कर्म भक्तलाई नै सिद्धाएर राजगद्दीमा बस्ने। यस्तो भक्तहरू छन् रे राजगद्दीमा बस्ने कुनै पनि भक्तहरू धर्माती रूपको छैन, सबन पापन्त रूप। त्यो भाइलाई मारे भने म राजगद्दी गर्न पाउँथेँ, त्यो दाइलाई मारे भने म राजा हुन पाउँथेँ, त्यो एउटा मन्त्रीलाई मारे भने म मन्त्री हुन पाउँथेँ। एउटा हाम्रो के रह्यो भने जबधान रह्यो, जसको लोभको धान। हामी अहिले लोभको धानमा चलेका छौँ। लोभ के को लागि गर्नुहुन्छ हजुर? म सोध्न चाहन्छु प्रधानमन्त्री, राष्ट्रपति र पतिनीहरूलाई, पितान पतिनीहरू आफ्नै पतिलाई पनि मार्न चाहने यो सृष्टिमा पतिनीहरू हुनुहुन्छ, पतिहरू हुनुहुन्छ, आफ्नो श्रीमतीलाई पनि मार्ने, सन्तानलाई पनि मार्ने, यस्ता प्रकारको किन आयो भने हामी भित्र लोभ, क्रोध, राक्षसौँ तन्त्र। लोभ नगर्नुहोस् न। एक मुठी जल खाएर पनि हामी कैयौँ वर्ष बाँच्न सक्छौँ। एक थोपा जल खाएर पनि हामी हजारौँ दिनसम्म टेक्न सक्छौँ, हजारौँ खुड्किला उक्लिन सक्छौँ। हामीले भगवानले दिएको तनमन कतिखेरसम्म भगवानले यो सृष्टिमा राख्ने हो, कति बेरसम्म माताले टिपेर लाने हो हाम्रो अंश, थाहा छैन हामीलाई, थाहा छैन नि त। श्रद्धा नै श्रद्धा हाम्रो ममता हो, सम्मान नै सम्मान हाम्रो ममता हो। त्यस कारणले गर्दा म विनम्र अनुरोध के गर्छु भने सरकार पक्षकालाई म सोध्न चाहन्छु, हजुरहरू कुर्सीमा बसिसकेपछि आफ्नो बाबु आमाको श्राद्ध गर्न पनि छोडिदिनु भयो हैन?
आफ्नो बाबुआमाको पनि काजक्रिया गर्न छोड्नुभयो, अर्कैलाई राख्नुहुन्छ, अर्कै भक्त ल्याएर राख्नुहुन्छ। पैसामा अर्काको लागि काजक्रिया किन बस्नुहुन्छ? बाहुन जाति हो। म यसो भन्न चाहन्छु के तिमी उनको आमाको कोखबाट जन्मेका हौ? म सोध्न चाहन्छु बाहुन जातिलाई पनि, जसले कोखबाट जन्मेको छैन, उसको सन्तानै छैन भने उसको काका बस्न सक्छन्, ठुला बाउ बस्न सक्छन्, ठुल्यामा बस्न सक्छन्, महिलाले पनि बस्नुहुन्छ, नहुने छैन। यो शास्त्रमा लेखेको सबै झुट्टा हुन्। यी अत्यन्त पापन गर्ने ज्योतिषी वर्ग हुन्। हामी नै मात्र खानुपर्छ भन्ने भावना रहेको छ ज्योतिष वर्गहरूको, बाहुन जातिहरूको। म विनम्र अनुरोध गर्न चाहन्छु, तपाईँहरूको भाग खोसिन्छ अबको दिनमा, हेरिराख्नुहोस्। पितृहरूले तपाईँलाई श्राप दिनुहुन्छ, सबैको पितृहरूले। किन श्रद्धाले तपाईँले श्राद्ध गर्नुहुन्न, श्रद्धाले लिनु पनि हुन्न। त्यस कारणले म केवल भन्न चाहन्छु भने अर्काको या चाहिँ छोरा छ, या चाहिँ श्रीमान छ, या चाहिँ तपाईँको छोरा छ भनेदेखि त्यस्तोको काजक्रिया गर्ने बाहुन जातिले यस्तो गर्यो भने बाहुन वर्गबाट त्यसलाई अन्य वर्गमा झारेर यो संसारबाट टाढा बनाइदिनुपर्छ। यो भूमिमा टेक्न दिन हुँदैन त्यस्ता पापीहरूलाई। त्यो पापी हो नि, अर्काको म क्रिया बस्छु भनेर जाने त्यो पापी होइन। पैसामा लोभमा, लोभ किन गर्छस्? लोभ गरेका डन्डा मिल जाएगा, भगवानले सजाय दिन्छन्, हेरिराख तिमीहरूलाई। त्यस कारणले गर्दा अर्काको काजक्रिया गर्छु भनेर जसले रकम लिएर काजक्रिया गर्नुहुन्छ त्यो एकदमै पापन्त हो, पाप कार्य हो, पाप नीति हो। नीति मानवले बनाएको कागजमा, कालो कागजमा, सेतो कागजमा कालो अक्षरले जे पनि घुमाएको हुन्छ, तर देवताको कानुनमा एउटै मात्र उपाय हुन्छ, सजाय। सजाय देवताले कसरी दिन्छन्? गुमुतमा डुबाइदिन्छन्, अर्काको रगतले चल्नुपर्ने स्थिति बनाइदिन्छन्, अर्काको खुनले चल्नुपर्ने, अर्काको नोटले चल्नुपर्ने स्थिति बनाउँछन्। अहिले यहाँ कुर्सीमा बस्ने तावधानहरू सबै पापी छन्। धर्माती भएको भए गरिब वर्गको खुन चुसेर गरिबको रोकडाले विदेशमा हिँड्ने चलखेल गरेर हिँडिराखेका छन्। त्यस कारणले गर्दा यी कुरा उनको बाबुआमाले श्राप दिएको छ। मेरो काजक्रिया गरेनन् मेरा सन्तानले, अर्कैलाई ल्याएर राख्न थाले। 13 दिनको तिथिमा पनि मलाई हेला गरे, आमाले नौ नौ महिना गर्भ राखे, तर आमाको नौ नौ महिनाको गर्भको 13 दिन पनि आमा बाउको काच क्रिया गरेन नसक्ने, कस्तो सन्तान दियो भगवान भने। आमाको काच क्रिया पनि गरेन नसक्ने, कस्तो सन्तान दिए भने भगवानपट्टि माता पिताहरूले। यो चाहिँ किन रे भने माता पिताहरूले चाहिँ मेरो सन्तानहरूले काजक्रिया गर्न पनि किन नसकेको, अर्कालाई किन लगाएको? त्यस कारणले गर्दा गर्ने गराउने बस्ने अत्यन्तम पापन हो। छैन भने नगर्दै भो। बाहुनलाई बरु त्यहीँ गङ्गा सागरमै बाबुआमाको कोही पनि छैन भने के के दिनुपर्छ त्यही दिन दिएर सिद्ध्याइदिने, अत्यन्त राम्रो। अर्कालाई ल्याएर राखेर यति पैसामा यसरी बस भनेर हाम्रो चाहिँ अहिले तपाईँको चाहिँ अब मन्त्री, प्रधानमन्त्री, राष्ट्रपति यी सबै भएका भक्तहरू यहाँ चाहिँ ठुल्ठुला कुर्सीमा बस्ने, ठुल्ठुला पावदानमा कुर्सीमा पुगिसकेपछि चाहिँ मैले काजक्रिया गर्न 13 दिनसम्म एउटा तिथिमा बस्न नसक्ने, 13 संस्कारसँग बस्न नसक्ने हो भने यो भूमिको भक्त होइन, यो भूमिमा जन्मेको मनुष्य चोला होइन भन्न म भन्न चाहन्छु भगवानको तर्फबाट। होइन, आमाको कोखबाट जन्मिएर आमाले 9-9 महिनासम्म गर्भमा राखेर जन्माएको 13 दिनको काजक्रिया गर्न पनि अर्को मनुष्य जाति ल्याएर राखिन्छ भने यो त गलत हो। यस्तो गर्ने भक्त गराउने भक्तलाई सजाय मत दिनुपर्छ, होइन भने यो संसारबाट बिदा गराइदिनुपर्छ, हुनु पर्यो। र एक वर्षसम्म कपडा फेर्न पाइँदैन, सेतो वस्त्र लगाउनुपर्छ। आमाले कैयौँ महिनासम्म कैयौँ वर्षसम्म डोर्याएर आमा बाउले हिँड्छन् भने आमा बाउको लागि एक वर्ष सेतो वस्त्र लगाउन सकिन्न। बाहुन जाति हो, तिमीहरूले यस संस्कारलाई तिमीहरूले ढालेको हौ, तिमीहरूले सिद्ध्याउन लागेको हो। अब हामीले गलत गरेछौँ, सही र सत्य बाटो हिँड्नु पर्यो, सेतो वस्त्र लगाउनु पर्छ एक वर्षसम्म हजुरहरूले, र आमा बाउको काजक्रिया हजुरहरू बस्नुपर्छ। हो भनेदेखि म हजुरको काजक्रिया गर्नको लागि म 13 दिनसम्म आउँछु, होइन भने आउँदिनँ भन्नु पर्यो। यति पनि बोल्न सकिन्न भने बाहुन जाति भएको तिमीहरू दलित जाति भन्दा पनि तल पुगिसकेका छौ। सिधै भनिदिन्छु म, दलतन जाति भनेर किन छुट्याउँछौ अरूलाई? तिमीहरूले दिएको विद्या हो, तिमीहरू कुनै बाहुन होइनौ, कुनै ज्योतिषी होइनौ। तिमीहरूले विद्या पढेर पाएको विद्याको संस्कारलाई तिमीहरूले मासेका छौ, सरस्वती आमाको संस्कारलाई तिमीहरूले ढालेका छौ। त्यस कारणले गर्दा म निमन्त्रणा के गर्छु, हजुरहरू काजक्रिया गर्नुहुन्छ, हजुरहरू श्राद्ध आफै गर्नुहुन्छ भने म आइदिन्छु, नभए आउँदिनँ भन्नुहोस्, बाहुन जाति हो। यति पनि भन्न सक्दैनौ। पैसाको लागि खालि पैसा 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 पैसा, लोभ लोभ, कति लोभ गर्नुहुन्छ बाहुन जाति हो। बाहुन खालि लोभी हो बाहुन भनिराखेका छन्। त्यस कारणले गर्दा लोभमा नफसौँ, लोभन्तारणमा नफसौँ र बाहुन जातिहरू सुध्रिनु। र मैले गाली गरेको होइन, हजुरहरू गलत बाटोमा हिँडिबक्सेको छ, गलत बाटो निगालिबक्सेको छ। कुनै पनि भक्तहरूको छोरी चेलीले 13 दिनको तिथि बस्न पाइन्छ र अर्को भक्तले गर्न पाइँदैन है। बाहुन जाति कुनै पनि अर्को आफ्नो चाहिँ संस्कारभन्दा बाहिरको भक्तले बस्न पाइँदैन। 13 दिनको तिथि भनेको 9 दिनसम्म 10 दिनसम्म भित्रको दाजुभाइले काजक्रिया गर्न पाइन्छ। त्योभन्दा बाहिरको मान्छे ल्याएर रकममा गरिन्छ भने गराउने मान्छे नि पापी हो, गर्न जानी बाहुन पनि पापी हो र गराउनु पर्छ भन्ने पनि पापी हो भन्ने कुरा भगवानले अभिर्दय छ। पिता माताहरू रोइबक्सेको छ, त्यो रोएको कारणले गर्दा अहिले सृष्टि जगतमा यो हाम्रो सुन्दरता स्वर्ग लोकलाई नरक लोकतिर बनाउने कार्य गर्नुभएको छ। यो गलत हो, नगर्नुहोस् यसो। र हाम्रो संस्कार र सम्मानका साथ राखौँ र फुलको सुन्दर स्वर्ग लोकलाई नरक लोकतिर अरूको लोक जस्तो नरकतिर नढकालौँ। यो कली माताको झुपडी घरलाई सबैले माया गरौँ, ममता गरौँ, सुन्दरता बनाऊँ र स्वर्गलोक बनाउनेतिर जाउँ भन्दै म विश्वगुरुको तर्फबाट काष्ठमण्डप हेरेर बस्ने श्रद्धालु भक्तजन विदेश स्वदेश जाँदा बस्नुहुन्छ उहाँहरूको धन्यवाद, के अरे मुरीमुरी आशीर्वाद दिनेछु। पितृपिताहरूले पनि खुसीले आशीर्वाद रहुन् र सबैको कल्याण रहोस् र विश्व जगतमा शुभ शान्ति होस् भन्दै विश्वगुरु काष्ठमण्डप टेलिभिजन र विश्वभूमि अनलाइन टिभीलाई पनि हेरिदिनुहोस्, माया गरिदिनुहोस् भन्दै अहिलेलाई बिदा हुने अनुमति चाहन्छु। हस्त नमस्ते, धन्यवाद। भोलि बिहान फेरि भेटौँला।